आज म यस्तो देश जाँदैछु, यहाँबाट सुरु हुन्छ यो भिडियो।
एयरपोर्टबाट यो भिडियो बनाएको छु। पहिलो उत्रिने पनि मै भएँ है ल। ओहो नेपाली।
यो हो श्रीलङ्का।
अहिले म श्रीलङ्कामा छु। हातमा यति पैसा छ। हामी चाहिँ यही बसमा अब जान्छौँ, यही बसमा। यो बस चाहिँ वान। तर एउटा दुःखद कुरा चाहिँ भर्खरै श्रीलङ्का आउने बित्तिकै हाम्रो ड्रोन भने यहीँ एयरपोर्टमा राखिदिनु भयो। यो एकदम मिनी ड्रोन थियो हाम्रो। हामीले नेपालबाट अनलाइनबाट सबै रजिस्टर, ड्रोनको लाइसेन्सदेखि सबै चिजहरू हालेको थियौँ, तर हामीले नसोधी यहाँबाट गएको भए पनि हुन्थ्यो, तर इन्फर्म दिउँ भनेर यहाँको एमओडी कि के भन्ने हुँदो रहेछ, त्यहाँ इन्फर्म दिएको। झन् के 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 भनेर ब्याक हुने बेलामा ड्रोन लिएर जाने कि के हो बुझिएन। तर पनि अझै प्रक्रियामा छौँ। आजबाट सुरु हुँदैछ श्रीलङ्काको भिडियो। रावणको दरबारदेखि सीतालाई हरण गरेर ल्याएर राखेको ठाउँसम्म, अनि भगवान् बुद्धको दाँत पनि श्रीलङ्कामै छ। धेरै भिडियोहरू अब श्रीलङ्काको आउँछ। पहिलो दिन एउटा क्यामेरा गए जस्तो छ। ड्रोन चाहिँ हाम्रो ड्रोन त्यहाँ छ। अब एकैछिन हेरौँ है के हुन्छ। थियो भने विश्वभरि लिएर जान मिल्ने खालको ड्रोन हो यो, 249 ग्रामको ड्रोन। तर हामीले के गर्नु पर्यो, 1 विक राख्नु पर्यो, कति राख्नु, यहीँ राख्नु पर्यो होइन? यो चाहिँ अब हामीले यहीँ छोड्नु पर्यो, यहाँभित्र। यो तपाईँ यो खालको ड्रोन लिएर चाहिँ लगभग ग्लोबल्ली यो ड्रोनको लाइसेन्स उडाउनेदेखि सबै चिज नै थियो हामीसँग। तर पनि उहाँहरूले चाहिँ खोइ के हो के हो, अब के हुन्छ हेरौँ।
करिब 16,000 श्रीलङ्काको पैसा हामीले यो ड्रोन उडाउनका लागि तिरेका पनि थियौँ। तर धेरै अप्ठ्यारो विधि रहेछ यो। जति पनि विदेशी उहाँहरू आउनुहुन्छ उहाँहरूले झोलामै लिएर जानुहुन्छ, यहाँ कसैले पनि भन्नुहुन्न। हामी चाहिँ अलिक सोझो पल्टेर आज दुःख पायौँ। करिब 3 घन्टा जति यही ड्रोनको लागि एयरपोर्टमा हामी बस्नु पर्यो। अब यो एयरपोर्टबाट निस्क्यौँ, ड्रोन पाएनौँ, अब सुरु हुन्छ बल्ल भिडियो है त। र तपाईँ युट्युब चलाउन चाहनुहुन्छ, युट्युबमा सब्सक्राइबर छैन भने मेरो यो टुरभरिको भिडियो हेर्नुहोला। कमेन्टमा गएर ओके ओके लेख्नुहोला। 30 लाखभन्दा धेरै मेरो सब्सक्राइबरहरूले तपाईँलाई पनि सब्सक्राइब गर्नुहुनेछ। भिडियोलाई लाइक गर्दै सबै आउने भिडियोहरू हेर्नुहोला।
निस्क्यौँ, हाम्रो भएको ड्रोन हेरौँ त। अहिले हामीसँग ड्रोनको नाममा यति छ। ठिकै छ, अब हरेक देशको आफ्नो नियम हुन्छ। कुनै पनि कुरा चाहिँ अनलाइनमै हेरेकै भरमा चाहिँ सबै कुरा चाहिँ हुँदैन। अनलाइनमा हेरेर चाहिँ ए हुन्छ है भनेर हामीले बोकेर आयौँ। डाइरेक्ट लिएर गएको भए त चेकिङ कुनै पनि थिएन, डाइरेक्ट लिएर गएको भए पनि हुन्थ्यो। तर नियममा बसेर चाहिँ धेरै सोझो बन्यो भने नि दुनियाँमा दुःख पाइन्छ भनेको चाहिँ यो है आजको यो कुरा। ल, हाम्रो नेपालको त पैसै चल्दैन रहेछ, इन्डियन करेन्सी चाहिँ चल्ने रहेछ, नेपाली करेन्सी चाहिँ हाम्रो दाइले चलाउनुहुन्न रहेछ। हातमा यति पैसा छ, यो देश हो श्रीलङ्का। र अब म श्रीलङ्का पैसा साटिसकेको छु है। पैसा साटेर मात्रै कहाँ हुन्छ र, भिडियो राम्रो आउनु परेन। ल अब चाहिँ श्रीलङ्काको पैसा मेरो हातमा कति छ गन्ने हो, पक्नुहोस् ल। कहाँ राखेर गनौँ भने उहाँ बसेर गन्छु म। श्रीलङ्काको पैसा चाहिँ नेपालको भन्दा चाहिँ ठ्याक्कै आधा हुन्छ। यसरी भनौँ न, नेपालको 1000 रुपियाँ चाहिँ श्रीलङ्कामा 2000 हुन्छ। हामी अलिकति अगाडि रहेछौँ है। अनि यहाँको पैसा कस्तो छ हेरौँ है। भर्खरै मैले साटेर लिएर आएको छु, मेरो हातमा आउने बित्तिकै यो भिडियो बनाएको छु। ब्याकग्राउन्ड चाहिँ राम्रो आएन छ। यो 20को नोट, यो पनि 20को, गन्दै जानु है, 40 हो। यो 100को नोट, 100को 1 2 3। यो 1000को नोट, 1000को 1 2 3 4 5 6 7, कति भयो गर्नु है। यो 5000को नोट, आम्मा 5000को चाहिँ यत्रो छ है। हैट, तर ओए झरो त, भ्लग बनाउँदा बनाउँदै पैसा, यति पैसाले श्रीलङ्का घुम्दैछु म। 5000को कति छ भने नि अर्को अर्को भिडियोमा खर्च गर्दै जाँदा देखाउँछु। अहिले भने चाहिँ म अब एयरपोर्टबाट सिम लिनतिर लागेँ। हाम्रो सिम कार्ड झिक्ने तयारी हुँदैछ, ई सिम झिक्ने। र यहाँ चाहिँ 50 जिबीको लागि 2400 रुपियाँ लाग्दो रहेछ। अब हामीलाई 50 जिबीले चाहिँ पुग्दैन, तर पनि 10 मिनटमा हामीले सिम झिक्यौँ। अब 50 जिबीको डाटा लिएर चाहिँ सिम झिकेका छौँ। अब यही सिमको कारणले भिडियोहरू हामी यहाँ अपलोड गर्छौँ। सबैभन्दा पहिलो काम चाहिँ एयरपोर्टबाट निस्केर पैसा साट्ने बित्तिकै सिम झिकेका छौँ। सिम पनि झिकियो, पैसा पनि साटियो। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ कोलम्बो। यहाँको एउटा बस चढेर हामी कोलम्बोसम्म जान्छौँ। त्यसपछि 11 बजी एयरपोर्टमा ल्यान्ड भएको, अहिले 4:30 भयो, अझै पनि हामी श्रीलङ्काको एयरपोर्टमै छौँ। ड्रोनको छोडेर जान्छौँ भन्दा फेरि फोन गरेर आउनु भन्छन्, अनि सबै रजिस्टर छ, त्यस पछाडि फेरि कागजपत्र के के हेर्छन् हेर्छन्। यो चाहिँ हामीले हाम्रो नेपालमा चाहिँ यस्तो गर्नुहुन्न है। कोही विदेशी नागरिक लिएर आएको छ भने, सिस्टममा छ भने श्रीलङ्कामा विदेशी नागरिकहरूको पनि टुरिस्टहरू पनि यहाँ चलपल चाहिँ दरै हुँदो रहेछ है। अघि एयरपोर्टदेखि नै देख्दाखेरि यहाँको पर्यटक पनि अहिले चाहिँ बढेकै रहेछन्। यी हाम्रा दाईहरू पनि सबै विदेशी हुन्। हाम्रो यहाँ बाटो खाली नेपाली पाराले दिउँ न। अब हामी यहाँबाट भने यहाँको लोकल बस समातेर जाँदैछौँ। हामी चाहिँ यही बसमा अब जान्छौँ, यही बसमा। यो बस चाहिँ 187 हो, कोलम्बो 187को बस यही हो। अरे सिट त कस्तो खालको पो रहेछ त। श्रीलङ्काको बसबाट हामी एयरपोर्टबाट कोलम्बोतिर जाँदैछौँ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भने यहाँ बस हेर्नुहोस् त, कोही पनि मान्छे हिँड्ने ठाउँ छैन। यो कसरी मिलेर बसेको भन्ने लाग्ला है यहाँहरूलाई, अचम्म लाग्छ। पहिले सिट सबै भरिँदो रहेछ, सिट भरिसकेपछि अर्को एउटा यस्तो सिट हुँदो रहेछ, त्यो बिचको खाली ठाउँमा पनि त्यो राखिँदो रहेछ र चटक्क मिलाएर कोही पनि मान्छे यहाँ उभिएको हुनुहुन्न। यो बसमा कतिजना अट्नुहुन्छ, सिट मानौँ सिट 40वटा छ भने 40जना अटिसकेपछि बिचको खाली ठाउँमा पनि मान्छे हाल्नु हुँदो रहेछ। यो आइडिया चाहिँ खत्रै लाग्यो है। अब हामी कोलम्बोतिर जाँदैछौँ। यो आइडिया कस्तो लाग्यो भन्नु त गाडीको र श्रीलङ्काको बाहिर बाटोघाटो कस्तो छ, आज कहाँसम्म पुग्छौँ यो भिडियोमा रहनु होला है त। बाहिर हेर्दाखेरि त पुरा गाउँ गाउँतिर आए जस्तो छ, तर हामी जाँदैछौँ सहरतिर। यही बसमा चढेर करिब 1 घन्टा बसको अन्तिम सिटमा छु म। मेरो छेउमा यता साथी हुनुहुन्छ र यो श्रीलङ्काको राजधानी जाने बस हो एयरपोर्टदेखि। बेलुका बेलुकाको समय भयो र इन्डियामा जति बज्छ ठ्याक्कै श्रीलङ्का र इन्डियाको समय एउटै छ, नेपालभन्दा 15 मिनट छिटो। यहाँ अगाडि समुद्र छ जस्तो छ र बाटोहरू चाहिँ यहाँको यस्तो खतरा रहेछ कि अब यो एयरपोर्ट जाने बाटो हो कि अरू बाटो कस्तो छ थाहा छैन, तर हेर्नु न करिब 4 4 8 लेनको बाटो जस्तो छ हेर्दै। र पर पर यो त ठुल्ठुला संरचनाहरू पनि छ, के के छ कस्तो छ एकैछिन बस्नु होला।
करिब 1 घन्टाको बस यात्रा पछाडि हामी श्रीलङ्काको कोलम्बोमा आइपुग्न लागेका छौँ।
बल्ल चढेको केही बेर पछाडि उहाँ भाडा उठाउन आउनुभयो, किनभने अघि भाडा उठाउन आउने ठाउँ नै थिएन।
र यहाँको यो बस चाहिँ एयरपोर्टबाट यो बजारसम्म आउने रहेछ।
यो बिचको सिट चाहिँ मान्छे उठेर गएपछि अटोमेटिक फोल्ड भएर उतापट्टि बस्दो रहेछ अनि मान्छे हिँड्न मिल्दो रहेछ।
विशाल घरहरूले भरिएको कोलम्बो कस्तो छ त? हामी बेलुका बेलुकाको समयमा यात्रा गरिरहेका छौँ। अब बसबाट उत्रेर कहाँ बस्ने भन्ने होटल बुकिङ गरेका छैनौँ। अब हेरौँ कहाँ पुग्छौँ, कहाँ बस्छौँ है त।
मान्छेहरू उत्रिँदै भोकले
भोकले जान आँट्यो। प्लेनमा दिएको अलिकति खानेकुरादेखि बाहेक केही खान पाएको छैन। हिँड्न मिल्छ। यो बिचको खाली ठाउँमा चाहिँ यतापट्टि यो राखेको हुँदो रहेछ, अनि यसरी यसरी गरेर यसरी बस्न मिल्दो रहेछ। हेर्नुहोस् त। अब यसलाई मान्छे नहुँदा मान्छे हिँड्न मिल्यो, मान्छे हुँदा मान्छे बस्न मिल्यो। पैसा return. Okay, thank you sir. ए दाइसँग यति पैसा लिएर हामी फाइनल्ली अब कहाँ जाने, के गर्ने, के गर्ने होइन, सुरुमा कहाँ जाने पनि होइन, सुरुमा के खाने। श्रीलङ्का भरे भरे हेरौँला। आमा उयो टावर त अहिले नै हेरौँला हो, तर त्योभन्दा पहिले चाहिँ केही चिज खाउँला। यो के हो, यो समुद्र जस्तो, यो बिचमा चाहिँ सामानहरू ओसार पसार गर्नको लागि होला। अब हामी कहाँ बस्ने, कहाँ जाने, के खाने भन्ने कुराको निर्णय हुन्छ। करिब बेलुकाको 6 बज्यो। श्रीलङ्काका बसहरू यही नै हुन्। अब यहाँ हाम्रो अटोवाला दाइले कहाँ जाने भन्दै हुनुहुन्छ। अब बाटोमा मान्छे आएपछि जेब्रा क्रसिङ भएपछि सट्ट गाडी रोक्ने। अब हामी के खाने भन्ने कुरा चाहिँ कम्पिटिसन छ, कहाँ जाने, कहाँ खाने, के खाने भनेर। के खामु एनी अडेसम्म हो हो, यही हानिदिउँ होला हौ भाइ, होइन? यो चिकन चिकन
ओ चिकन रिसार्ट वाங்கலே।
होइन, बसेर खाऊँ। दो ए टू। बिहानदेखि केही नखाएर चाहिँ खाजा आएको छ। यो खाजा चाहिँ फलफुल राख्ने तरिका चाहिँ खतरा छ। अब रुम खोज्ने हो अनि रुम खोजेर बस्ने हो। यो चाहिँ यहाँको बस पार्क, तर बस पार्क यति व्यवस्थित लाग्यो कि मलाई प्यासेन्जरहरू हरेकमा हेर्नु है, भित्र मान्छे बस्ने ठाउँ ट्याक्क यस्तो दामी तरिकाले बनाइदिएको है। अनि बिचमा गाडीको लागि यो दामी छुट्याइदिएको है, पर पर मान्छेहरू सट्ट बसेको। यो बेलुका बेलुका भएर कस्तो कस्तो देखियो होला है, दिउँसो त यस्तो पो छ जस्तो छ त। बस नम्बर सिस्टम रहेछ। र कहाँ जाने भन्ने हामी जस्तै एयरपोर्टबाट 187मा आयौँ, जस्तो अब हामी यहाँबाट कतै जान्छौँ भने 245 त्यस्तै एउटा दिउँ न, यहाँबाट जान्छ। अब हामी यहाँबाट जाँदैछौँ, कता जाँदैछौँ भने होटेल जाने ठाउँ चाहिँ यहाँबाट यताबाट गएर त्यो यहाँ फलफुलहरू चाहिँ यसरी बेचिँदो रहेछ कि उपर हेर्नु न, पुरा झुन्ड्याएर टक्कसँगले जाने बाटो छैन, यताबाट जाउँ। अब एकैछिन बस पार्क त आइपुग्यौँ। अब आजको अब होटलतिर जाँदैछौँ हामी। योभन्दा पहिलेका देशहरूको यात्रा घुम्दाखेरि चाहिँ कतै घुम्दा नेपालीहरू भेटिनुहुन्थ्यो, तर योचोटिको श्रीलङ्काको यात्रामा भने यहाँ जम्मा 400 जना पनि नेपाली हुनुहुन्न। यहाँ यति कम नेपाली हुनुहुन्छ कि यहाँ त जुत्ता पनि सेकेन्ड ह्यान्डमा बिक्री हुन्छ क्या हो, सफा गर्न आएको हो कि सेकेन्ड ह्यान्डमा। र अब हामी जाँदैछौँ यहाँ भगवान् बुद्धको एउटा ठुलो गुम्बा भन्ने के भन्ने, माथिपट्टि भगवान् बुद्धहरू टक्क हिँड्दै गरेको। अब यो साइडमा होटल छ हो, यता हो। यत्रो गाडी कहाँ हाल्छ यार अब?
यो गाडी छिर्छ
खै कहाँ हालेको है?
दाइ, दाइ नै काट्नु। यो गाडी यहाँ छिरायो भने चाहिँ मैले ए लगिदियो यार।
हाइवे रहेछ नि त, हाइवे नै रहेछ त्यो त।
आयो यता अलिक तलै जाउँ ल। हामी आजै अब भोलि पो यता एकछिन, अब भोलिदेखि ए लु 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 ल है। अहिले चाहिँ श्रीलङ्काको गल्लीमा बेलुकाको समय कोलम्बो हो र यहाँको चाहिँ श्रीलङ्काको राजधानी चाहिँ कस्तो छ भने नि, के गर्दैछन् हौ साथीहरू, यही त हो नि। अब यहाँ के हुन्छ आज हाम्रो भाइ, आजको दिन कतिको पनौती बित्यो?
अघिसम्म पठाइदिए त अहिले राम्रो हुँदैछ।
यस्तो दिन कि एयरपोर्टमा हामी 1 घन्टा मात्रै फ्लाइट चढेर एयरपोर्टमा हामी 5-6 घन्टा बस्यौँ, कारण ड्रोनको। होटल त यो पनि रहेछ त, के अलिक अगाडि जाउँ ल, अलिक अगाडि जाउँ ल, अलिक सुनसानमा। ल है ल ल है ल है ल है। यो श्रीलङ्कामा चाहिँ करिब 2 करोड 20 लाख जति मान्छे हुनुहुन्छ र यहाँ हामी कता जाउँ?
यता जाउँ होला।
यस्तोमा छिरो भने दामी हुन्छ, किनभने सिधै गयो भने सिधै गइन्छ कि यता गयो भने यता गइन्छ। र अब यो अगाडि देखिएका यो ठाउँहरू मान्छे नै मान्छे छन् त यार। जनसङ्ख्या पपुलेसन हेर्ने भने नेपालको भन्दा कम, एयरपोर्ट हेरो नेपालको भन्दा ठुलो, रेल पनि यही देशमा छ, बाटो पनि ठुला ठुला रहेछन्, पानी जहाज पनि रहेछ, अरू के के छ त?
हामीले नेपालबाट आउँदा अनलाइनमा होटल बुकिङ गरेका छैनौँ। यहाँ हामीले सोध्ने परामर्श लिने नेपाली पनि त्यति धेरै चिनिसकेका छैनौँ। यो यात्रामा नेपाली भेटिनुहुन्छ कि हुन्न, यो मनमा प्रश्न पटक पटक आइरहेको छ मेरो।
अनि अहिले यही श्रीलङ्काको
र श्रीलङ्कामा मैले धेरै भिडियो बनाउने छु।
यही बाटोमा
यहाँ रावणको दरबार छ, सीता मातालाई हरण गरेर ल्याएको ठाउँ छ, भगवान बुद्धको दाँत छ र बुद्धसँग धेरै कुरा जोडिएको छ श्रीलङ्कामा।
होटल चाहिँ पसल हो यो। बेलुका 7 बजेपछि यहाँको चलपल बिस्तारै घट्दै जाने रहेछ। यो यही ठाउँ कुन चोकमा यो कोलम्बोको प्रिन्समा रहेछौँ। यही त हो नि। होटल कहाँ छ सोधौँ न।
अगाडि बारहरू देखिरहेको छ भनेपछि त्यता साइडमा होटलहरू
यहाँ ठुलो सट्ट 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 सट्ट। आम्मामामा। यो यहाँको मलाई चाहिँ जहाँसम्म लाग्छ यो हाम्रो काठमाडौँको न्यु रोड जस्तो ठाउँ हो क्या यो, होइन?
के हेर्नु न, डिजाइन
हाम्रो काठमाडौँको न्यु रोड अलिअलि ठमेल जस्तै यस्तै ठाउँ। अनि यहाँको खानेकुराहरूको त भिडियो मेरो फेरि खतरा खतरा बन्छ, यसको त भिडियो म भोलिदेखि हो नि त हो, यस्तो चिज पाउँछ है भन्दै। होटलको रुम चाहिँ यहाँ कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ, के रहेछ भने कति घन्टा बस्ने भन्ने रहेछ क्या कुरा चाहिँ। अनि 24 घन्टा बस्ने भने यति, 12 घन्टा बस्ने भने यति। अब हामी 12 घन्टा बस्यौँ होइन,
25 यहाँनिर।
12 घन्टाको 2500, 24 घन्टाको करिब 3800 4000 रहेछ। हाम्रो रुम चाहिँ रुम टुर गराउँछु ल।
यो एन्ट्री। अब हाम्रो रुम चाहिँ कस्तो छ भने नि 12 घन्टाको लागि अब यो रुमै पाइएन अन्तिममा गएर। यहाँ हाम्रो दाइले के भन्दै हुन्छ हौ भुइँ। अनि दाइ के हो यो, यसरी उफ्रेर जानुपर्ने हो? ए यस्तो पङ्खा रहेछ, यहाँ दुईजना टक्क बस्न मिल्ने, एट्याच टोइलेट बाथरुम। ओके हाई ओइ। र यो रुमको चाहिँ कति रहेछ भने पैसा 2500 रुपियाँ 12 घन्टाको। यदि 24 घन्टा बस्यो भने यो रुमको रेटै अर्कै हुन्छ। र यो रुम कस्तो छ भने यतापट्टि पछाडि एट्याच टोइलेट बाथरुम छ भने यो रुममा झ्याल छैन होला, पछाडि आउने ठाउँ यस्तो छ। अनि झ्याल कसले भनेको छैन, यो के हो, यो रुममा झ्याल पनि छ पुरै। र यहाँको इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भने कति घन्टा बस्ने भनेर कुरा आउँदो रहेछ होटलमा आउने बित्तिकै। अनि 24 आवर र 5-7 घन्टाको पनि मिल्यो त्यो रहेछ। अब आजको लागि चाहिँ भ्लगलाई यहीँ सकौँ होला, अब भोलिदेखि सुरु गरौँ होला है त। भोलि चाहिँ रावणको दरबारदेखि सीताको मन्दिर पनि छ यहाँ हाम्रो सीता माताको। त्यस पछाडि धेरै चिज छन्, बुद्धका दाँतदेखि धेरै कुरा छन्। अब आउने भिडियोहरू इन्ट्रेस्टिङ हुन्छ। आज चाहिँ ड्रोनकै कारणले आज हाम्रो दिन गयो, अन्तिममा यो रुममा आएको छौँ। आज दिन हाम्रो रुमको चार्ज चाहिँ खत्रै छ, गर्मी लास्टै छ। हामीले ओके यो हेरेको हेरे भयो हाम्रो दाइ। र आजको बासको लागि इन्ट्रेस्टिङ कुरा चाहिँ हामी 12 घन्टे बासमा छौँ। 12 घन्टा आजको बस्ने यो होटल चाहिँ श्रीलङ्काको यो होटल हेर्नु ल। ओके ओ टू ओके। सफाइको काम पनि कन्टिन्यू चल्दो रहेछ। दाइले यहाँनिर सफाइ छ त्यही पनि सफा गर्दै हुनुहुन्छ, थाहा छैन किन। उहाँ खतरा तरिकाले गर्दै हुनुहुन्छ। र रुम ठिक छ, चिटिक्क परेको। अब यो के हुन्छ भने आज हामी यहाँ रेस्ट गरिसकेपछि भोलिदेखि श्रीलङ्काको खतरा खतरा भिडियो आउँछ। हरेक दिन युट्युबमा फुर्सद हुने बित्तिकै भाग्य न्यौपाने श्रीलङ्का टुर भनेर हेर्नुहोला। यहाँ धेरै चिज चाहिँ तपाईँ हामीले हेर्नुपर्ने कुराहरू छन् है त।